नेपाली साहित्यको हास्यव्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा श्री भैरब अर्यालको विक्रम सम्वत 2019 सालमा प्रकाशित पहिलो हास्यव्यङ्ग्य संग्रह काउकुतीबाट सभार, सो संग्रहको तेस्रो कृति नयाँ भाका र नयाँ कवित्त प्रस्तुत छ। नयाँ भाका र नयाँ कवित्त। गोरखापत्रले विशेषाङ्क निकाल्ने सुइँको पाउनासाथ मलाई पनि एउटा कथनी छाँट्न मन लागिहाल्यो। तर कथनी पो कुन चाहिँ छाँट्नु? घर पुग्नासाथ कम्पारामा हात राखेर गम्न थाले। सिलोक जमाउने हो कि कुथुङ्ग्री कथ्ने हो कि जमर्को हाल्ने हो कि घोत्ल्याइ नै गमर्क्याउने हो? के चाहिँ कथे लेखुवामा नाम दर्ता होला। 27.5 मिनट गमेपछि सिलोकै जमाउने अठोट आयो र कम्पाराको हात सट्ट झिकेर सिनेमाको जोकरका झैँ च्वाट्ट चुट्की बजाएँ। खिसिक्क ओठ बङ्ग्याएर चुरोटको धुनी लगाउँदै बसेँ पलेटी कसेर। ए बाबा रे, म जस्तो मान्छेले पलेटी कसेपछि एउटा भानुभक्त बुढाको जस्तो सिलो कसो नजम्ला त? उसले गदाधर सोतीकी घरबुढी अलच्छिनकी रहेछन् भनेर आदि कविको दर्जा पड्काए त म पनि फलानाकी स्वास्नीको नकटी छकटी प्याङ रहेछन् भनेर एउटा दर्जा किन नपड्काउँ? आदि कवि नपाइहाल्ला रे भनौँ, तर अन्त्य कवि त कतै नजा। आदि भने आदि नै हो। यो अशिक्षितको समाजमा आदि कविको भन्दा अन्त्य कविको दर्जा नै ठुलो भइहाल्छ। सिलोक जस्तै आफूलाई चलाउनु परेको छ नाम, चाहिएको छ भोज भत्तेरका टिकट अर्थात् निम्ता पाटो। यहाँ कुन चाहिँ ड्याङका मुला सध्य छन् र? कोही संस्कृतका ठिमा र कोही अङ्ग्रेजीका दमाहना हुन्। आफू परगतिशील झर्रोवादी निखरा नेपाली। मेरा झर्रा शब्दको अर्थ लगाउन यिनका बाउको तागत चल्दैन। चार चार वर्ष अघिदेखि लेख्न लागेको पो त। ए 9.5 गोटा सिलोक, 3वटा कुठुङ्ग्री, 2.5 गोटा घोत्ल्याइ र गोडा दसेक जमर्काहरूको बिटो पारिसकेको छु मैले, बुझ्नुभयो? लेखौटो घोप्ट्याएर लेख्नौटोको सिरानमा श्री के लेखेको थिएँ, म झस्याङ्ग भएँ। ओहो, मैले त उही पुरानो बानाको श्री पो लेखेछु। झर्रो भाकामा श्री दन्ते स्त्री हुँदो हो, न सिरी पो लेख्नुपर्ने थियो कि? अब कसलाई सोध्ने? झर्रोवादीका पनि त यत्तिका मत मतान्तर छन्। 1. सौकोटा खाले, 2. पातलो स खाले, 3. लोग्ने मान्छे खाले, 4. यताउति खाले। सौकोटा खाले झर्रो व्याकरण र शब्दका कन्तुर कोख सौकोटा जिउकै ओढ्नेभित्र गुटमिटिएका छन्। तिनले घामको मुख देख्न पाउने कुन मन्तरीको पालामा हो कुन्नी? पातलो स खालेका बाउलाई घोत्लिँदा घोत्लिँदै ठिक्क छ। लोग्ने मान्छे खालेले पाठशालाको शब्द बनाउँदा आफ्नै कुललाई लोप्वा खुवाएर इस कुल गराइदिए। यताउति खालेको पछि लागौँ भने आफ्नो नाउँ पनि यताउतिमै उडेर लेखन्तेमा दर्ता भयो भने फसाद। त्यसैले दुई घडी गम्दा मैले पनि एउटा सिँगै मतो निकाल्ने गम गरेँ। मेरो मतोमा दुई चार गोटा मेलो सुनिहाल्नुहोस्। 1. मोटो सलाई पातलो गराउने, पेट फाड्यो ख र मोटो खलाई साटासाट गरिदिने। जस्तै वर्षको बर्ख, षडानन्दको खडानन्द, शर्माको शर्मा, शब्दको शब्द। 2. तत्सम शब्दलाई बिगारेर झर्रोकरण गर्ने, जस्तै पुस्तकलाई पोस्तक, गीतलाई गीत। 3. व र बमा बलाई काटी नै दिने, बालाई बोलाउनु पर्यो भने वा वा भनेर लाटो कराए झैँ कराइदिने। 4. ह्रस्व र दीर्घमा जहाँ जहाँ जस्तो जस्तो मन लाग्छ त्यस्तै त्यस्तै गर्ने। 5. सकेसम्म चल्तीको वाक्य बनाउने, जस्तै कहाँबाट आइस को ठाउँमा कहाँबाट आइस, सहरबाट आएँ, सहरबाट आएँ इत्यादि। 6. झर्रो पर्याय हाल्ने, जस्तै प्रकाशकलाई खर्चन्ते, मुद्रकलाई छपन्ते, मन्त्रीलाई मतुवा, सेक्रेटरीलाई सिगरेटरी। यस्तै यस्तै झर्रा शब्द लेख्ने गर्दा गर्दै म आफ्नो भाकालाई नेपाली जतिले बुझ्नै नसक्ने पारिदिन्छु। कसो मेरो नाउँ लेखुवामा दर्ता नहोला त? नेपाली शब्दको अर्थ झिक्न बेलायते या रुसे पढन्तेहरूलाई पनि बोलाउनु परेन भने त्यो के झर्रो नेपाली भाषा? संस्कृति शब्दबाट रहेका मान्छेको नाउँ समेत झर्रो नेपाली गराउने मेरो अठोट तपाईहरूले सुन्नुभएकै होला। देखोटको निम्ति केही नाम झारौँ। 1. बालकृष्ण, केटाकेटी कालो। 2. विश्वबन्धु, संसार इष्टे। 3. श्यामप्रसाद, कालो निगाह। 4. दाताराम, दिने खाने मालिक। 5. बलराम, तागतराम। 6. भानुभक्त, सूर्य भगत। 7. श्रीधर, सम्पत्ति बोक्ने। 8. तारानाथ, तारेपोई। 9. महानन्द, झन्ठुलो रमाइलो।
इत्यादि। अनि मात्र सबै नेपाली गराउने सरकारको धोको पनि पुग्ने थियो। अङ्ग्रेजीलाई नेपाली गराउन पनि टाँस निकाल्ने सरकारी हाकिमज्यूहरूले आफ्नो दर्जा अङ्ग्रेजीमै रहन दिए तापनि मेरो भाखा चलेपछि उहाँहरूको नाउँ चाहिँ झर्रो नेपालीमा राखिदिन्थे। सरकारी टाँसले भाका भनेको लिपि मात्रै हो भन्ने सम्झ्यो। व्यापारीले अक्षर मात्रै देवनागरीमा लेखेर आँखामा छारो हालेको पत्तै छैन। सके सबै टाँस पाटी नेपालीमा गराए भने घिरौँला जत्रो नाक पारी प्रमोसन माग्न जाने पनि भित्रभित्रै निस्के होलान्। सबैको नाउँ नेपालीमा बदले पनि आफ्नै स्वास्नीको नाउँ बदल्न चाहिँ मैले तमाम झर्रोवादी पढन्तेहरूको जमघट नबोलाई सुख पाउन्न, किनभने उनको नाउँ छ भगवती। भगवतीको झर्रो नेपाली के होला? एकाडेमीको शब्दकोश हेरौँ भने 2 वर्षदेखि भए जति बल त्यसैमा लगाएर जमर्को कस्ता पनि छापिसकेको छैन। एकाडेमीका सदस्यलाई सोधौँ, उहाँहरूलाई तलबी फारम भर्दैमा ठिक छ। झर्रोवादका पुरेतहरू ननिस्किकन भगवती र भगवानको झर्रो शब्द निस्किन गाह्रै छ। सिलोक जमाउन कसिएको म भाखा विचारमा पो रल्लिएछु। त्यताबाट पातोको सिरानीमा सिरी लेखेर सिलोक जमाउन थाले। तर के गर्नु र, छन्द र अलङ्कार भनेको कुन सारन्टेको नाउँ हो भन्ने मलाई भानुभक्तको लयमा सिलोक जमाउन के लाग्थ्यो। अनि विचार गरेँ, यो थोत्रो लयमा को लेख्छ? नयाँ लेख्नुपर्छ, नयाँ। नौलो पारामा सिलोकलाई कवित्त भन्छन् क्यार झर्रो भाखामा। हिन्दी र संस्कृतिका शब्द अलिअलि बटुलेर नेपालीकरण गराएँ अनि पुरापुर 5.5 हरफको एउटा कवित्त बनेछ। लौ सुन्नुहोस्। प्रिय उच्छल झरनाको छाँगोमा तिमी र मैले निधार जोरेर त्यो दिन उच्छ्वास सम्भ्रम उद्विकटाइमा कसरी मायाको पटुको कसेको। सम्झना स्मृति तरल उमङ्ग मुखरित पवन उर्को रिमझिमतामा। प्रिय उच्छल झरनाको छाँगोमा तिमी र मैले निधार जोरेर त्यो दिन उच्छ्वास सम्भ्रम उद्विकटाइमा कसरी मायाको पटुको कसेको। सम्झना स्मृति तरल उमङ्ग मुखरित पवन उर्को रिमझिमतामा। अनि आफ्नो कवित्वको नवीनता, गम्भीरता, पदलालित्य, अलङ्कार भाव र प्रगतिशीलता देखेर म आफै फुरुक्क परेँ। दोहोर्याएँ र स्वास्नीज्यूलाई समेत दुई पटक सुनाएँ। उनले छर्लङ्गै बुझिछन् क्यार भनिहालिन्, ओहो तपाईँ त पक्का कवि हुनुभयो। तर गजबको कुरा त के छ भने यति गम्भीर उत्कृष्ट कवित्व लेख्ने खुबी भएको मान्छे म आफै कवित्वको अर्थ बुझ्दिनँ। नयाँ कवित्वको विशेषता यही रहेछ भन्ने गमी तुरुन्त गोरखापत्रका सम्पादन्तेको नाउँमा चिठी खसालिहाले।